कार्यक्रम सञ्चालक मेरो बहिनी लक्ष्मीलाई, आजको यस कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि द्वन्द्व पीडित तथा एकल महिलाका संस्थापक अध्यक्ष माननीय डाक्टर लिली थापाज्यू, आजको यो मञ्चमा आसन ग्रहण गरी बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी हिजो मात्रै सम्पन्न लुम्बिनी प्रदेशको द्वन्द्व पीडित तथा एकल महिलाको लुम्बिनी प्रदेश कमिटीबाट निर्वाचित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला प्रहरी कार्यालय बाँकेबाट आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधिज्यू, सम्पूर्ण वडा नम्बर 9 का वडा अध्यक्षज्यू, मेरो माझ अहिले हाम्रो नगर प्रमुख र सिडिओ साहब त हुनुहुँदैन, उहाँले पनि यो कार्यक्रमलाई उद्घाटन गरेर गइसक्नु भएको छ। त्यसै गरी मैले छोटो कुरा जोड्न चाहेँ। आज मलाई गर्व लागेको छ, वास्तविक भन्नुपर्दा म तपाईँहरूमा अगाडि यसरी उभिएर म जनप्रतिनिधि भएको बेला मैले केही व्यक्तिहरूको नाम लिनै पर्ने हुन्छ। मलाई गर्व के मानेमा छ भन्नुहुन्छ भने आज जुन यो प्राङ्गणमा हामी बसेका छौँ, यहाँ तपाईँको सबैभन्दा ठुलो खाल्डो थियो। त्यो खाल्डोमा हाम्रो जयन्तीजी, त्यसै गरी शोभाजी लगायत विजयाजी लगायत हामी केही साथीहरू, त्यसमा मैले इँटा थप्ने मात्रै काम गर्दै हो। म जनप्रतिनिधि भएको बेला उहाँहरूसँग मैले इँटा थप्ने काम मात्रै गर्दै हो। मलाई यो मानेमा गर्व छ, मेरै कार्यकालमा यो भवन निर्माण भएकोमा मलाई गर्व छ। र आज मलाई के लाग्छ भने नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 मा आज माननीय डाक्टर लिली थापा दिदी आज यो हलमा मैले देख्न पाउँदा मलाई गर्व छ। मलाई गर्व यो मानेमा छ, 9 नम्बर वडाभित्र बाँके जिल्लाको द्वन्द्व पीडित तथा एकल महिलाको भवन छ, त्यहाँ विभिन्न किसिमका कार्यक्रम सञ्चालन भइरहेका छन् भनेर मलाई त्यो मानेमा गर्व छ। म धन्यवाद दिन चाहन्छु शोभाजी, जयन्तीजी र विजयाजी लगायत उहाँहरूको टिमलाई। स्मरण गराउन चाहन्छु, यो भवन बनाउँदै गर्दा धेरै त सकिएन, थोरै थोरै म आफ्नै कार्यकालमा पनि मैले सहयोग गरेको छु। त्यसमा सबैभन्दा ठुलो भूमिका हाम्रो स्वर्गीय विष्णुबहादुर लामा हाम्रो वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँ हामीमाझ रहनु भएन, उहाँलाई पनि मैले सम्झिन चाहन्छु, किनभने उहाँले पनि भाइ तिमी नै जानुपर्छ, म बाहिरबाट सहयोग मैले गर्छु, यो भवन निर्माणका लागि दिदीबहिनीहरूले चाहिँ सहयोग माग्नु भएको छ भनेर भन्नुहुन्थ्यो। आज उहाँ हामीमा नभए पनि उहाँले गरेको यो द्वन्द्व पीडित तथा एकल महिला बाँके जिल्लाको भवन निर्माणमा उहाँले गरेको योगदान, उहाँको भूमिका, उहाँले गरेको इमान्दारितापूर्वक उहाँले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको थियो, उहाँलाई म हार्दिक श्रद्धासुमन पनि भन्न चाहन्छु। उहाँले यो भवन निर्माणमा उहाँको ठुलो योगदान छ। मैले विशेष गरिकन मैले धेरै त केही गर्न सकिनँ, मैले गरेँ पनि भन्दिनँ, किनभने दिदीबहिनीहरू एउटा ऊ त्यहाँ एउटा कोठा लगेर दुईवटा कोठामा हाम्रो अफिस सञ्चालन थियो। सञ्चालनको बेला दिदीबहिनीहरूलाई एकदम दुःख थियो। अब हामी सल्लाह गऱ्यौँ के गर्ने त भन्दा हामीले दुई तिनवटा ठाउँमा हेऱ्यौँ। केही ठाउँमा शोभाजी र जयन्तीजी पनि हुनुहुन्छ, केही ठाउँमा त तपाईँको अब कुट्नै आयो भने गालीसम्म खाइयो। अब यति भनेपछि धेरै कुरा नभनौँ, गाली पनि खाएँ। शोभा विशीको एउटा छोरी जसरी आज तैँले यो जग्गा लिँदैछस्, भोलि तेरो छोरी पनि अब भनौँ, अब मैले त त्यो भन्न मिलेन, तर त्यहाँसम्मको गाली खाँदा पनि हामी चाहिँ पछाडि नहटिकन मैले शोभाजीलाई भने नआत्तिनुहोस्, आत्तिन हुँदैन। अब म त स्थानीय भइहालेँ, मैले कति गाली खाएँ त्यो त शोभाजीलाई थाहा छ। मैले आफ्नो व्याख्या र विश्लेषण आफ्नो विषयमा मैले आफैले गर्नु मूर्खता हो, मैले गर्दिनँ। म कहिले पनि मैले यही आफूले गरेका कामलाई मैले आफै गरेँ भनेर म फुक्दै हिँड्दिनँ। तर मलाई आज यो मानेमा गर्व लागेको छ, द्वन्द्व पीडित तथा एकल महिलाले आज यो शान्ति स्मारिका तथा बाँके ग्यालरी कार्यक्रममा बोलाएर मलाई आफ्नो दुई शब्द राख्ने अवसर दिनुभयो।
त्यसका लागि म अन्तर हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु। विशेष गरी आज लिली दिदी आउनु भएको छ, उहाँलाई पनि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 को यो वडामा दिदीलाई पनि स्वागत छ। भोलिका दिनमा पक्कै पनि अहिले लिली दिदी हिजो जति सङ्घर्ष गरेर 75वटा जिल्ला थिए, अहिले त 77वटा जिल्ला भएको छ। जसरी दिदीले सङ्घर्ष गरेर द्वन्द्वपीडित तथा एकल महिलाका दिदीबहिनीहरूलाई जोड्ने काम गर्नुभयो, आज यहाँसम्म पुर्याउनु भयो। अहिले दिदी योभन्दा अलि माथिल्लो ठाउँमा जानुभएको छ। भोलिका दिनमा दिदीले पक्कै पनि हिजो तपाईँहरूलाई पालन पोषण गरेको कुरालाई अझै तपाईँहरूलाई हुर्काएका कुराहरूलाई अझै अगाडि बढाएर तपाईँहरूको द्वन्द्वपीडित तथा एकल महिलाका दिदीबहिनीहरूको मनोबललाई उच्च बनाउने काम गर्नुहुनेछ। तपाईँहरूलाई साथ, सहयोग, सपोर्ट र उहाँबाट सदैव तपाईँहरूले पाइराख्नुहुनेछ। तपाईँहरूले पनि इमान्दारिताका पूर्वक, निष्ठापूर्वक यो तेरो, यो मेरो, यो उसको, यो यसको नभनिकन भोलिका दिनहरूमा तपाईँहरूले यो द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल जुन छ त्यसलाई एकदमै क्रियाशील, त्यसलाई एकदमै सशक्त बनाएर लिनुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु।